साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। म चाहिँ विनिता। म चाहिँ आज धेरै लामो समयपछि चाहिँ एउटा नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला, त्यही पनि म सर एकचोटि भनिदिन्छु है। मेरो खानामा चाहिँ छ यो सादा भात भयो, अनि यो चाहिँ आलु गुन्द्रुक केराउको अचार, अनि यो चाहिँ आलु गुन्द्रुक केराउको अचार, अनि योमा चाहिँ छ साथमा छ हरियो खुर्सानी र प्याज, अनि यो पनि सेम हो, त्यही हो आलु गुन्द्रुक केराउको तरकारी। अनि त्यसपछि यो चाहिँ हो एक करी, दामी देखेछ एक करी त। अनि साथमा छ पानी। मैले चाहिँ खाना पनि खाएको छैन साथीहरू। खाना खाने सँगसँगै चाहिँ मैले चाहिँ भिडियो पनि सुट गरौँ भनेर चाहिँ मैले चाहिँ भिडियो गर्न लागेको छु है। अनि मन पऱ्यो भने यस लाइक गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ, नयाँ भएर पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरेर मलाई साथ सपोर्ट देखाइदिइरहनु होला। म खानातिर सुरु गर्छु है, लाग्छु है। एकदमै भोक लागिसकेको छ कि साथीहरू, खानै खाएको छैन। 11 11:30 भइसक्यो। अब चाहिँ म खान्छु है। फर्स्टमा त गुन्द्रुकसँग नै खाम। यो आलु चाहिँ कस्तो अघि किनेर लिएर आएको र मजाले नपाक्ने के। अनि बाई the way साथीहरू, मेरो चाहिँ माइक बिग्रिरहेको छ के, माइक लगाएर भिडियो सुट गर्दाखेरि त्यो आवाज चाहिँ कस्तो च्याँ च्याँ परेको आवाज आउँछ कि। अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाएको थिएन। आज पनि मैले चाहिँ माइक नलगाइकन भिडियो सुट गर्दैछु है। हेरौँ कस्तो हुन्छ। ल खाएँ है त, फर्स्ट बाइट। दामी। अनि गुन्द्रुक चाहिँ को कसको फेभरेट हो त्यो पनि भन्नु होला। Always. Wow. दुइटै एकदमै मिठो भयो साथीहरू। कुन चाहिँसँग खाऊ कुन चाहिँसँग खाऊ भयो कि। यो चाहिँ अलिक पिरो भएछ।
ठुलो हो अन्डा पनि। ल त साथीहरू, मैले खाएर पनि भ्याएँ। मलाई चाहिँ खाना एकदमै मिठो भयो। यो पनि मिठो, यो पनि मिठो क्या। त्यो चाहिँ मैले तर खाना चाहिँ सकिनँ, तर केही छैन। यो चाहिँ म राखेर अहिले एकछिनमा फेरि खान्छु है। भात धेरै राखेको छु क्या, अनि त्यही भएर अगायो, पेट चाहिँ फुल भयो है साथीहरू। अनि आशा छ तपाईँहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भनेर। अनि यदि इन्जोय गर्नुभयो, मन परेको भए चाहिँ लाइक सेयर गरिदिनु होला। र साथीहरू, अर्को भिडियो फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनु, स्वस्थ रहनु, खुसी खुसी रहनु होला। See you, bye bye.